यो चाहिँ हामीले हैन हाम्रो काकाकोमा भिडियोमा नै अनबक्सिङ गरिरहेको थियौँ।
बाबाको देखाइदिन्छु। यी यत्रो भुटे लाउरे।
ए
उहाँलाई चक्लेट पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दाइले ठिक गर्नुभएछ। यो चाहिँ जाडोमा मलाई पन्जा पनि किन्नु परेन, हुँदा हुँदा उता ट्राउजर पनि किन्नु नपर्ने रहेछ। ल आइपुग्यो नुलम्बुङ सयाबुङ।
निलयलाई
ल
रानी म दुःख हुन्छ बिचरा मेरो देमालाई भने।
हो यो जग्गा माटो थुप्राको हो। हामी त म त सोध्दैछु धेरै
खोर्सानी अलिक पर भएछ, मेरो अलिकति लगाइदिनु मिलाउनु कि माइला बाजेले छोरी पठाउनु भयो भनेर नि
अभ्यास।
तान्नु न अब काम छैन। हेलो एभ्रिवान, यार सम्पूर्णलाई गुड इभिनिङ। साँझको समय फेरि पनि पुनः नयाँ भिडियोको साथमा हामी फ्यामिली आइसक्यो। साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई विशेष गरी हाम्रो धरानदेखि माइला काका काकी आउनु भएको छ होइन। अनि उहाँहरूलाई चाहिँ म घरमा आमाले खाना खुवाउने भन्नुभएको छ।
आउनुभएको छ,
अनि म चाहिँ खाना बनाउनु जानुपर्ने, खाना चाहिँ म बनाउँदै गर्छु।
कुखुरा काटेर
अनि तरकारी बनाउनु चाहिँ आइज भन्नुभएको छ, मलाई बोलाउनु भएको छ, डाक्नु भएको छ। अनि मैले चाहिँ पाहुनाहरू लगेर जानुपर्ने हुन्छ। सबैजना साथीहरूले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला भन्दै होइन। अनि हामीलाई चाहिँ गिफ्ट आएको छ स्पेसली युकेबाट होइन।
गिफ्ट आएको छ युकेबाट।
अनि यो गिफ्ट चाहिँ हजुरहरूलाई पनि देखाउनु पर्यो भनेर हामीले, किनभने रिसिभ गरेको भनेर देखाउनु पर्यो भनेर सबैजनाले हेर्नु ल।
अनि यहाँ चाहिँ म एउटा कुरा थप्छु। अनि यो जसले हामीले गिफ्ट पठाइदिनु भएको थियो नि उहाँ चाहिँ हाम्रै दाजुभाइ हुनुहुँदो रहेछ है। अन्त केही समय अगाडि उहाँ चाहिँ उता माइग्रेट हुनुभएको रहेछ।
के भन्नुभएको छ यस्तो युके
त्यही भएकोले गर्दाखेरि यो चाहिँ हाम्रो भूमि काका मार्फत हामीले चाहिँ रिसिभ गऱ्यौँ।
मार्फत
अनि भूमि भिलेज भ्लगबाट, भूमि जस उहाँको च्यानलबाट पनि आउँछ, हामीले रिसिभ गरेको र हाम्रोमा पनि अनबक्सिङ गरेको।
मिलन
अनबक्सिङ चाहिँ अस्ति नै भइसकेको छ, यता देखाइदिउँ न। ल अलि मजाले। ल जो हामीलाई माया गर्ने अडियन्स, हाम्रा दाई, मेरा वंशज दाईलाई धेरै धेरै धन्यवाद, हामीले यस्तो सामानहरू पठाइदिनु भएकोमा होइन।
यस्तो छ गिफ्ट चाहिँ होइन। विशेष गरी उहाँलाई चाहिँ होइन।
अनि चक्लेट पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद अङ्कललाई।
हामीले रिसिभ गऱ्यौँ। गुड, हाम्रो नानीले पो सम्झी पाउनु भयो नि
कसो अरे साना, फेरि भन्नु नि।
अरू चक्लेट होइन, त्यो पठाइदिनुकोमा धेरै धेरै धन्यवाद अङ्कललाई।
अङ्कललाई है। देवा हुनुहुँदो रहेछ, हाम्रो भाषाबाट देवा भन्नुपर्छ उहाँलाई, मभन्दा दाई हुनुहुँदो रहेछ।
बर बर भन्नुपर्छ हाम्रो भाषादेखि चाहिँ होइन।
ल अनि यो के के छ भने देखाइदिउँ न तल तल भुइँमा राखौँ अनि यसो ट्याक्क ट्याक्क निकालौँ न।
अनि तपाईँहरूलाई चाहिँ म अनबक्सिङ गरेर देखाइदिन्छु ल। यो चाहिँ हामीले होइन हाम्रो काकाकोमा भिडियोमा नै अनबक्सिङ गरिरहेको थियौँ। अनि यो चाहिँ मेरो लागि ज्याकेट पठाउनु भएको छ है उहाँहरूले। यस्तो राम्रो मिठो बास्ना।
यस्तो राम्रो छ है यो त।
बाबा
फर्स्ट टाइम मैले लाइफमा साथीहरू भनौँ भने के भनौँ है, फर्स्ट टाइम यस्तो मैले लाउँदैछु कि लाइफमा यस्तो ज्याकेट चाहिँ है।
ल त्यही त,
मलाई त कस्तो मन पऱ्यो क्या यो, म त लाउनु पर्यो।
चाहिँ कहाँ लुकिरहेको नि?
खै नानी त कहाँ लुक्यो लुक्यो,
म त लाउनु मन लागेको छ।
म चाहिँ कहाँ लुकेको?
यस्तो फिटिङको पठाइदिनु भएको छ है फेरि है।
दामी।
दामी। म बाबाको निकालिदिन्छु ल। यो चाहिँ बाबाको देखाइदिन्छु। यी यत्रो भुटे लाउरेको।
ए ल मलाई पनि लाउरे लाउरे बनाइदिनु भयो मेरो दाइले, धन्यवाद।
लाउरेको
म त लाउरे हुन सकेको थिइनँ।
तपाईँ जस्तो मान्छे कहाँ लाउरे हुन्छ त हौ मिलन सर अरे।
छोटो मान्छे हो त मान्छे।
Many many thanks.
छोटो मान्छे हो त मान्छे।
त्यो ठुलो हुनुको लागि
यहाँ हाम्रो मिलन सरको लागि यो चाहिँ पठाइदिनु भएको छ होइन। यो चाहिँ अधिराज मम्स भनेर उहाँले भन्नुभएको छ। उहाँलाई चाहिँ हामी यो जसरी पनि दिन्छौँ, यो देमालाई हामी जसरी पनि दिनेछौँ यो गिफ्ट चाहिँ होइन।
उहाँलाई हस्तान्तरण गर्छौँ हामी।
अनि चक्लेट बाबुहरूको लागि पठाइदिनु भएको थियो। यो चाहिँ मैले अस्ति नै खोलेकै, किनभने अब हामी
बोल्छु, चक्लेट बोल्छु म होइन।
ल ल नानीले बोल्ने,
ल ल ल
उहाँलाई चक्लेट पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि नपठाइदिनु होला, हामी चाहिँ पठाइदिन्छौँ है। Bye bye.
तिमी चाहिँ के पठाइदिन्छौ भन्नु ल।
हामी सेलरोटी, अनि चिप, अनि सुन्तला, के के फलफुलहरू पठाइदिन्छौँ
कसले लगिदिने फेरि देवाहरूलाई चाहिँ।
गाडीमा गरेर।
ल हाम्रो मिलन सर पनि ट्राई गर्नुहुने अरे होइन। मैले लगाएको देखेर हो कि के हो मिलन सर, तपाईँलाई डाहा लाग्यो कि क्या हो?
ल मेरो दाजुको गिफ्टलाई हृदयदेखि नै स्वीकारेर म दर्शकहरूको अगाडि यहाँनिर ल मलाई लाउरे बनाइदिनु भयो।
हो देखाउने छु भने जस्तो गर्नुभयो त।
अब लाउरे त हुन सकिएको थिएन। ल यस्तो दामी।
आमा कत्रो ठुलो हो तपाईँलाई त।
ल दाइले ठिक गर्नुभएछ। यो चाहिँ जाडोमा मलाई पन्जा पनि किन्नु परेन, हुँदा हुँदा उँधो ट्राउजर पनि किन्नु नपर्ने रहेछ। ए है
मिलन सरले हँसाउनुहुन्छ होइन, उहाँहरूले मन परेन भने अरू कसैलाई दिँदा पनि हुन्छ भन्नुभएको थियो होइन, तर यो राखिराख्नुपर्छ, चिनो होइन,
हुन्छ होइन, तर दाइको चिनो हो, म राख्छु जसरी पनि होइन, राख्नुपर्छ।
राख्नुपर्छ होइन। यो चिनोलाई त
अब लामै भए पनि यो मिलाएर भए पनि लाउँछु म।
होइन कति होइन, ठुलो मान्छे भएपछि।
चिज सानो यस्तो हो क्या, चिज सानो होस् या ठुलो होस् होइन, अनि उहाँहरूको माया उपहार भनेको त सँगालेर राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गिफ्ट हो, चिनो हो उहाँको, मलाई उहाँले मायाले पठाइदिनु भएको मलाई होइन।
त्यही भएर हाम्रो मिलन सरले यो राख्नुहुन्छ होइन।
तर यसो गरेर लाउँदा हुने रहेछ नि त, यसो गरेर।
अँ लाउनु न, लाउनु क्या लाउनु।
ल thank you दाइलाई, नमस्ते दाइ भाउजूलाई, अनि भतिज भतिजिनीहरूलाई पनि जो जसले मलाई माया गरिदिनु भयो।
अनि आमा हाम्रो मिलन सरको हेर्नु फेरि एक्टिङ यहाँ त
अझै मायाको अपेक्षा पो राख्नुपर्छ त।
होइन। हामीलाई यस्तो अब
बाई बाई भतिजिनी।
भतिजिनी त होइन, नानाहरू पो त बुनेको त,
अनि होइन, हामीलाई यस्तै गिफ्ट पठाइदिनुपर्छ भन्ने हुँदैन। हाम्रो भिडियो हेर्नुहुन्छ त्यसमै हामी एकदम खुसी हुन्छौँ क्या।
खुसी हुन्छौँ। ल
यस्तो गिफ्ट नै चाहिँ दिनु पर्दैन हामीलाई होइन।
ल आमालाई फोन गर्नु अब,
ल अब हामी आमाले फोन गरिसक्नु भयो अघि नै, अब जाने हामी होइन।
अब मामु, अब चाहिँ म दादा अनि त्यसपछि ठुलो मामु, त्यसपछि होइन म नि माथि बाजेले दिन्छु है,
हजुर चक्लेट अँ बोजूलाई पनि, माइली बोजूलाई
बोजूलाई पनि दिनु, माइली बोजू।
माइली बोजूले पनि दिन्छु।
पनि दिनु।
ल जाउँ। चक्लेट हो, लु माइली बोजू र दादालाई दिने।
मैले त बाहिरै लगाएर हिँडेँ त हौ ज्याकेट त।
ए माइली बोजू भने खै त
माइली बोजूलाई दिन्छ। युकेको चक्लेट है, युकेको आमा खानु।
हो,
आमा चाहियो भने चाहिँ फेरि अङ्कललाई लु के भन्नु नि, अङ्कललाई भन्नु
युकेदेखि। अँ साहेबले पनि
thank you, thank you so much.
अँ अनि
धेरै धेरै धन्यवाद हजुरले हामीलाई यति सहयोग गरिदिनु भएकोमा।
माया गरिदिनु भएकोमा भन्ने त चक्लेट फेरि पनि चक्लेट पठाइ माग्नु।
चक्लेट पठाइदिनु भएकोमा। मिठो छ तर यो मैले अस्ति नै चाखेको यो चक्लेट चाहिँ
यस्तो वाला चाहिँ देऊ न।
ल उहाँ चाहिँ हाम्रो माइली काकी, उहाँ युकेमा बस्नु हाम्रो दाजुभाइले पठाइदिनु भएको रहेछ कि काकी, यो हाम्रै वंशज दाजुभाइले।
ए हुन्छ।
चाख्नु त एउटा
कस्तो दिनु?
हामीले पनि राखिदियो है फेरि नानी सबै
माथि बाजे र बोजूलाई सबैले बाँडेर खानुपर्छ नि त, बाँडेर खायो भने पो मिठो हुन्छ त, एक्लै खायो भने त नमिठो हुन्छ त्यो मिठो चिज पनि।
माथि बाजे बोजूलाई पनि खाइदिनु
चक्लेट यो के को चक्लेट चाख्नु है।
युकेको चक्लेट।
ल भयो, ल हामी चाहिँ जाँदैछौँ है साथीहरू मूल घरमा।
ल ल जाउँ हामी चाहिँ।
कुखुरा काट्नुपर्ने छ अनि यो चाहिँ अदुवा र लसुन मैले लगेको माथि हाम्रो आमाकोमा छैन होला भनेर नि।
ए कुखुरा काट्नु पऱ्यो, म ढिलो हुँदो रहेछ त नि। ल जाउँ जाउँ,
ए छोडोमा उयो राखिदिन्छु
मुनि त होइन, त्यही मुनि राखिराख्दा हुन्छ।
मुनि त होइन, ऊ त्यो बेलमा राखिराख्नु।
यो होइन, धुको त होइन नि, मैले अघि उयो गरिदिएको।
ए
ल आइपुग्यो नुलम्बुङ सयाबुङ।
आइपुग्यौँ चक्लेट लिएर हाम्रो रिदमलाई यहाँ दिनु।
काकी चाहिँ तल आउँदै हुनुहुन्छ।
त निलयलाई कुखुरा पनि गरेछ त।
ए टोङ्मा कान्छी अहिले आइपुगेको।
हजुर दाजु।
अरिदम आमा नमस्ते।
चेवा
चेवा खै चेवा,
सेवा गरेर, सेवा गरेर,
चेवा चेवा
चेवा गर भाइ,
सेवा गरिदेऊ न, सेवा सेवा।
भन्छ त। ने चक्लेट नानी देऊ भाइलाई नदिने।
बिर्सेछ अब चेवा गर्नु पनि।
चक्लेट खाने भने सेवा
ले भाइ, भाइलाई म दिन्छु।
उसको नखानु, नाक किराले खान्छ अस्ति जसरी हुन्छ ल।
खान नि, किन खाने?
युकेबाट आएको चक्लेट पत्ता लु खाऊ।
आउनु नि गिफ्ट आएको हामीलाई।
तेरो
ले दुई मान्छे, एउटा
गिफ्ट
नानाको 2 3 5 वटा पाउने, 5 वटा 6 वटा
खानु तपाईँ, एउटा म पनि एउटा चाख्नु पर्ने, एउटा नै खानु।
होला।
आज खै सेवा गरेको, सेवा गर्न भाइ, लु चक्लेट पायो, अझ सेवा गर ल
हरि छैन के खाएर छैन।
सेवा गर न, सेवा गरी
है, नगर्ने?
सेवा गरिदिउ न रिदम।
गरिदेऊ।
अँ बल्ल लाज लाग्यो।
खाने डर्दैन जस्तो गर्नु त।
खै टोङमाले खाएको कि होइन? चाने लु। अँ म पनि खानु पऱ्यो हाम्रो दाजुको चक्लेट, दाजुले पठाइदिनु भएको।
नानी खायो यो बाजेलाई,
आन्टी, तपाईँहरूको स्कुल बिदा छ?
बाउ माइती त मलाई आउनु।
तपाईँको बाबुमाइतीले पठाइदिएको चक्लेट हो होइन त मलाई
ल thank you दाइलाई फेरि पनि। पस्नु न भित्रै लु,
ल जाउँ लु।
खुइ के खुइ गर्दै। ल दर्शकबिनहरू, म चाहिँ अब एउटा लोकल कुखुरा बनाउनु पर्ने छ कि सायबुङ खाने हो।
अरे हेर न हाम्रो ल हो, साइबुङले खाँदैन जस्तो लाग्छ तपाईँलाई छोरा
सायबुङ खाँदैन होला
खाँदिनँ त्यति ज्यादा।
हो। ल यहाँनिर चाहिँ लु स्याल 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 स्यालले कुखुरा पक्र्यो त्यो होइन होला है। ए
यही अरे,
त्यही अरे,
तलै लानु होला नि बा, होइन?
तलै लैजाउँ न। स्याल स्यालले कुखुरा पक्र्यो है साथीहरू, स्यालले कुखुरा
सोधौँ न आमालाई। सेलले कुखुरा पक्रौँ
कस्तो चलाक गरेको थियो हेर्नु, सिरठार पारेर के जुरेली हो होइन आमा।
होला जुरेली होइन, सिट ठाडो पारेकोले जाउँ।
ल ल हिँड्नु।
केटोले गीत बजायो पर तान्दै होला हौ।
खोइ
एउटा थाहा
खोइ
यही होला।
आऊ नानी।
हातोमा जाता
आँखा हेर न, आँखा
बत्ती चाहिँ के हो त आएको कता
अनि बुलाकी बुढी पनि बस्दैछ। कतिखेर आउने हो बाजेहरू चाहिँ?
बाजेहरू खोइ।
कसले सिकाउँछन् पो त मलाई त बेसरी।
हजुर
भाइलाई नगर्नु है, सानो भाइलाई।
रिदम बाबा नि सुटिङ
सुटिङ अरे।
भोजपुरा के पढेर सुन त भाइ। ए त्यति नै।
एबिसिडी अरे। जिस्काएको जिस्काएको होला भाइलाई।
बनाउनुहुन्छ।
कति भयो भने ए हिँड्नु आँटेको थिएँ हुन्छ सानोले।
गोरु घाँस सबै ल्याइदियो।
अलिकति रह्यो, मैले भित्रतिर काटेर लगाएको नि त।
ए कहाँ लाउने त्यहीँ?
ए होइन, अर्को थालमा कान्छी एउटा थाल ल्याइदियो ल्याइदियो।
एउटा थाल ल्याउनु कान्छी। थकाइ पनि लाग्यो अहिले त गाडीमा। अनि
भाइ एकछिन बस्नु ल।
दिदाम एकछिन बस्नु है।
हाम्रो भाइ त ज्ञानी पो छ त। भाइ राजा
चिकन बनाना तानी
चिकन बनाउन।
यसो नजिस्क न।
त तल गएको रहेछ। उसको बाजेलाई फोन गर्छु आएको छैन भन्छ।
ओरिजिनल टेन
घरमा गर्नु।
ल
यो केला
तिते बनाउनु पर्छ है अलिकति।
पुष्पाको आमाले अघि भन्छु रक्सी चाहिँ।
पाँच। ठिक छ।
त्यो केलाउने ऊ हुन्छ र निन्द्रा गर्छ।
ए मैले फेरि छुइहालेँ।
अनि छुनु हुँदैन र?
आठौँ स्याङसुङ त आठौँ
होस् न भनेको नि, मै सेङ्काउँछु भनेको नि दुःख हुन्छ भनेर पो त।
यस्तरी छात्रो
माया लागेर नि म दुःख हुन्छ बिचरा मेरो देमालाई भनेर क्या।
अनि फेरि औतिर मेन रक्सी टोक्टी
ल मिलन सर चाहिँ फेरि के लाग्यो नानी?
पछि अब जानुपर्छ फेरि, भोलि नाच्नु जानुपर्छ रोडतिर।
कहाँ हौ चण्डी साँच्ची भोजपुरमा जाउँ ठुली खेला।
अब चाकेला धन्य पूर्णिमा पो त भोलि त।
ए बा बोक्रा चियाङ है के हो बोक्रा चियाङ खाने मजाले मजाले खाटोक्टी मिनको बेली र दिए खाने।
ल मासु रेडी।
ल यो चाहिँ वाचिप्पाको लागि अब
मन पर्दैन, मन नपरे पनि सुतिहाल्छ।
आउनु हुँदैछ अरे बाउहरू।
मन नपरे
तल्लो घरमा भन्दै थियो।
ए
हजुर।
यस्तो काट्नु पर्ने रहेछ हौ, साह्रो मसिनो पनि वाचिप्पा त झुरकुना मात्रै भइजान्छ।
कहिलेकाहीँ त के हुन्छ फोनहरू पनि।
ह्याङ हुन्छ ह्याङ।
स्विच अफ गर्दै राख्नुपर्ने बेलुकातिर। अब अन्को महिनौ दिन भइसक्यो होला नि।
सानो अङ्कलले चाहिँ मैले चाहिँ के भन्छ नि,
ए
सानो अङ्कलले मैले चाहिँ एक्स बनाउन सिकाएको थिएँ। सानो अङ्कलले मलाई के बनाउनु भनेर सिकाएको थियो भने नि, गिलास मैले सानो अङ्कलले गिलासदेखि बनाउनु सिकाएको थिएँ।
कहिले जान्छ तेरो सानो अङ्कल पनि? पर्सि पनि, पर्सि शुक्रबार
भोलि बिदा होला, पर्सि शुक्रबार निकोर्सी शनिबार होइन, 21 गतेतिर होला।
शनिबार चाहिँ जाने होला।
कहिले तपाईँहरू?
21 गते त हामी पनि जानुपर्छ कि के हो?
अनि 22 गते उँभो जाने होइन?
होइन, 23 गते अरे मङ्गलबार भन्थ्यो अघि प्रेम सरले।
सरलाई सोध्नु भएको।
3
झुक्रिँदै थियो एकछिन त दाँत दुखेर, फेरि यो त घर जान्छु भन्दै थियो अस्ति, बिचरा घर आउनु मन लाग्यो होला।
गीत बजेको ल सकियो ल। किमा
तितेको किमा यो चाहिँ वाचिपाको किमा। सबै गएन कि क्या हो?
ल अब तरकारी रेडी भयो।
यो चुलासित पकाउन न पहिला होइन, हात कस्तो
ततिएको थिएछ।
यो राजा अनि म त
छ यो मामुले काट्नु राखेर रिसायो सानोलाई।
लास्टा पनि लाग्दैन गाउँले पनि फेरि छोरीले घर भर्छ, फेरि खोज्छ त्यो मह जाउँ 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 अलिकति हात हुँदै लाग्यो भने हात
म खोज्छ माफ चिर्छ नि फेरि
ए चिल्लो छ बोसो, यति नै होस् ल, टन्न छ कि बोसो।
हाम्रोमा छ। अनि ए खैनी छैन छ, खैनी छ, चुना परेको
तिते पकाएको कहिले यो?
तिते बोसो हेर्नु न यस्तो छ, अनि तेल धेर लाएर त भएन कि।
अनि हाम्रोमा साइकल सिकाएको थिएँ, गेस्टीको भात थियो,
अनिल बाबुलाई भोलि चारीमा आउनु है, त्यो बिहान एकछिन भुलाएर
गेस्टीको भात सिकाइरहेको थिएँ। ए सब्जी राखेको छ कान्छो टोपीको लागि कान्छो कान्छो उहाँ पर राखेको थिएँ मैले, खर्च टेर्नु पनि सकिँदैन सकिँदैन भनेको नजानेको पनि हुन्छ। अनि गरिबको अनि धनीको छोरासँग अनि दाँजो गर्नु जाँदाखेरि यिनीहरू खर्च धेरै चाहिन्छ, बाउले दिनु सक्दैन, आमाले पनि दिनु सक्दैन।
तिते भयो है, तिते ल दामी तिते पाक्दैछ।
यो त किनभने दुःख पाउँछ, दुःख र सुख दुईटा दाजुभाइ हो, एउटा दुःख दाजु, एउटा सुख भाइ। अनि तिनीहरू दुःख र सुख मिल्दाखेरि के गर्छ, छोरीको दिदीको बिहादान कन्यादान दिन्छ, उसको जग्गा त उसकै हुन्छ, छोरी त उता जान्छ।
कति लाउँ भात?
त अनि दाजुभाइमा गणनामै आउँछ छोरी मान्छे, छोरी मान्छे छ भने पाउँछ।
कस्तो चिल्लो भयो,
चिल्लो भयो आज साँच्चै नै।
पित्तलको गहना हो र यो जग्गा माटोहरू सुकाको लागि हो। हामी त म त सोध्दैछु धेरै तिमीहरू
तितेको मुख्य मसला चाहिँ यही हो।
गर्नुपर्ने त्यो गर्नुपर्ने बुझ्नुपर्छ। नर नाता सबै इष्टमित्र देउता पुत्र सबै तपाईँहरूभन्दा म जेठो पाएको रहेँ। यस्तो सोध्छु केही नभनी मरो भन्नु
रोटी अब आजसम्म होइन, भोलि पर्सिदेखि मिठो हुन्छ।
म हो जेठो, साँच्चै हो।
मजाले राख्नुपर्छ कि भोलि पर्सिदेखि त मिठो हुन्छ त। भयो त्यो त।
जाने भरिहरू पनि
आइपुगेको पनि आमामा कसम दुईजना सुटिङ गएर आइपुगेका छौँ। सुटिङमा को आयो? रिदम।
कसम अरे
रिदमले को देखा आज? लुक्दैछ केटा।
माइलो।
ओ बाबा, ओ बाबा, ओ बाबा आइसक्यो।
काकीहरू चाहिँ खानुहुन्छ होला, काकाहरू चाहिँ मजाले।
हुन्छ।
म त खाँदिनँ भयो त।
होइन त तिते अलिअलि खानु नि काका, अलिअलि तिते हो तिते।
माउरीको महले त
खानु न त मौरीको महले त।
तल माउरीको महले खाइदिएको बेसै त्यो खाएको म आइसक्यो काटेर गुलियो न गुलियो
अलिकति खाएको भयो त नि काका तिते।
आमाको दुध मालिकको जागिर
खाने छ।
है माछा त अनि बाँच्नुहुन्छ।
मिठो छ रिदम? दिदाम मिठो छ?
लगभग
पिरो भयो केटालाई।
4-5 किलो जति त भोलिमा के अटोस्।
5 किलो मासुमा 2 किलो खायो होला, 3 किलो त डराइ पठायो नि।
भोलि 18 पर्सि 19।
पैसा मात्रै ठिक्क पार्नुपर्छ तिनीहरूको खानुको लागि। यहाँ त 3 दिन भुल्नु पर्छ। म आउँछु अर्को दिन बाउ भट्टेलमा जान्छु र अनि साङ्चे भरिरहेको छु नि।
रोजन नखाने मासु त्यो के अरे तिते।
बाउलाई नजिक यता रमाइलो जानु नि त।
ममा चाची आउनु भयो त।
तल निम्तो खानु, निम्तो खानु तल।
को यो? जितेश? को? भोजमा कति
तपाईँ कति खानुहुन्छ?
जाने हो। ल ल।
अरे
रक्सी खानु त, रक्सी खानु बक्सी रक्सी।
मने बदेवा मेरो बिहेमा खानु रक्सी ल।
बेसर राख्नुपर्छ होइन, हाम्रो रोजानको बिहामा बेसर राख्नुपर्छ।
नाच्नु होइन छुट्छ होला, रमाइलो अस्तिको दिन उचालेर पुरा राखेको छ, डाँडामा हात छुटेर।
तितो त यस्तो पो त तितो हुन्छ,
मिठो छ,
खानु
साह्रो हुन्छ।
खुसी बोल्नु पाइँदैन।
होइन, आज म महले सुगर बढ जस्तो लाग्यो मलाई।
स्याङ पढ्नु छोडेको
मधुमेह भन्छ नि, सुगर।
भैँसी पाल्नु सक्दैनौँ न, पहिले त पालेकै हो। भैँसीहरू मार्दै पनि खाएको पहिले। खाने भने खायो त्यो।
यस्तो दामी मासुलाई बलियो न बलियो छ है।
यहाँको राख्ने बलियो हुन्छ। सुँगुर चाराले के के ल्यायो? ल ल ल। त्यो पनि चिल्लो हुन्छ, यति नै हो।
चिल्लो हुन्छ।
म त चिल्लोले
मान्छे के अरे एक खाको भातको पनि त तर खुसीले दिएको त हिसाबै हुन्छ।
साह्रो पहेँलो बलियो
भात जस्तो होइन।
के बेसी
प्याकेटमा मिलाउँछ, पोको पार्छ अहिले नुनहरू। त्यही नुनहरू त हाम्रै मैला हो नि त। मुठी पठाएको चाहिँ बारीतिर र मल लागेपछि पो फल्छ त।
होइन भन्छ।
आजदेखि चढाउनु थालेको है, घाउ अलिक निको हुँदैछ। हो त नि, हामीले मुठी पठाएको र ठुकी पठाएको चाहिँ भोसङ त्यही मसला, नुन बिनाको त मसलै मिठो हुँदैन।
नुन चाहिँ पहिला तरकारी ल उम्ले है दर्शकवृन्द।
आउँदैछ
अब चाहिँ
यो चल्नु थाल्यो अब।
गणा गुरुङ यहाँ यी घाउ अझै निको भएको छैन।
यो यहाँ ततिँदै गरोस् न, यो बसाइदिउँ है।
पुगेको टन्नै भयो।
काकाले त्यहाँ चौताराको लान्छु भन्दै थियो।
साग लानु न।
मासुमा हालेर।
खुर्सानी पनि यो त आज त छोरीमा मिन्याएको हो हिजो त।
घरबाट के चाहिँ लाने? नगरेको त होइन हौ। उसको हात खुट्टा पखेटा सबै अनि त्योभन्दा सन्चो के त
चिची मात्रै बग्ने,
भात
पोखिन्छ बिस्तारै।
चिची मात्रै अङ्कल।
गोली टङ्गा लाउने भात अलिकति।
अँ
ल
चम्ची
उसले नै हाल्दैछ।
पानी खानुहुन्छ भातसँग तपाईँ पनि?
चिसो खानु अलिकति तातो हो।
ततेको त छैन मैले अहिले उ गरेको।
नातिनी चुपचाप
पानी माग्दा त दिनु अरेको फेरि उयो भइन्छ।
चुपचाप बसे।
बसेर चाने बाँसै चान भने नभए खारले नै।
आमाउटा
खाराले भने बुढी मान्छे तपाईँको छेउछेउ आउनु हुँदैछ झन् खाराले भने।
मामाउटा
हरियो खोर्सानी
यहाँ
छ त ऊ
नातिनी। माथि अरू माथि
खाना आएको नि नुन लगाइदिनु धुले। सिधा बना बोटको सिधा बना छोरा।
म त त्यो बाजे त मरे।
मोलो लाग्यो त।
के चाहिँ त टिकेन,
टिपेन त अनि चर्को नुन खोर्सानी अलिक कडा भएको थियो मेरो त नुन अलिकति लगाइदिनु मिलाउनु परेन।
तर टिकेर खाने
खोर्सानी त्यो पिस पिस बनाएर लगाएको त्यसकै निस्क्यो क्या।
नलाउनु पर्ने तर फार धेरै पुऱ्याउने
फारो अरे फेरि। ए छ रहेछ त यहाँ। आमालाई भात नानी
एउटा चाहिँ भोकै हुने पर आज। खाँदैन, नल्याइदेऊ। खाँदैन खाँदैन आज।
म थप्छु यो
पानी तताएर दिनुपर्छ क्या अहिले।
त्यो होस् न होस्।
उचालिदिनु भनेर ततिँदै गरोस् न। बाउ खाना बुढी मान्छे नखानु नि?
भने
तिमीहरू खाने नानीहरू? माइला बाजे पुग्यो। निकाल्छ तरकारी थाप न झोल खाउने झोल
छ अलिअलि।
धुवा भयो बानी भइगयो। आमा को हो पाप्दैछ?
नथपाउने यसमा अझै ढिलो
ढिलो।
कट
गफ पनि के चाहिँ दोहोऱ्याउनु पर्छ।
को पाप्दैछ भन्दैछ कि माइला बाजेले छोरी पठाउनु भयो भनेर नि।
होइन भयो ऊ बुवालाई हालिदेऊ, म खान्न।
खानु न सुप, सुप खानु न सुप चाहिँ।
नै नै
ए बाउ सुप खानु नि त।
झोल झोल खानु न।
भने
मलाई
साँच्चै धुवा भयो त।
पल्लोपट्टि थुनेको मैले, पल्लोपट्टि थुनिराखेको मैले।
यो तानौँ न अब यो काम छैन।
झोल पनि थुनेर पनि
हावा फेरि नानीलाई ठोकिन्छ होला नि।
हुन्छ। टक्क पड्क्यो पो त खोर्सानी त आमाको त
यहाँ मासु खानु नसकेर काठमाडौँ जाँदैछ मासु, अनि यहाँ मारेको बेला त नभएकोतिर पो
उता हिँड, उता पर पर उसो यता म पनि जान्छु।
धन्यवाद।
सुनभन्दा मेरो साह्रो सुनभन्दा गहना यही रहेछ राम्रो।
तातो भयो होला।
नक्कली दाँत लाउनु न।
नकति पनि भात नखाइ सुतेको
भर्खरै
भन्दा त कमी नै खाए जस्तो लाग्यो।
यो पनि कमजोरी भइसकेको छ।
रक्सी खायो भने माथि जान्छ।
मामु
हजुर।
मजाले नै डढेछ नि त।
किन किन
हिजोदेखि अहिले खाएको मैले, हिजो अलिकति भात त अलिकति खाएँ, यो ओठ दुखेर क्या नखाएकोमा घाउले गर्दा मुखसुख भत्क्याइ पठायो मेसिनले, मेसिन नहुँदो रहेछ। अरूले त्यस्तो गरिदिएको भएदेखि त 4-5 लाख त पक्कै पनि ढलाउँछ।
यो कुखुरा त सानो हो,
मेरो मुख यस्तो,
सिप्पै छ।
दुईजना कि तिनजना फुटेको हो यो कुखुरा।
खुट्टा दाँत पनि पिटेर पनि निकाल्नै
कोरोली
उसको साथी फुटेकै छैन।
पर्छ, मेरो जस्तो बनाउनु पर्छ भन्थे, मान्थेन होला, तिर्नै पर्थ्यो होला नि। त्यो पनि लाँदा पनि सकेन।
हाम्रो पनि मरेन पनि, उयो पनि हराएन पनि हौ। कुखुरा बेच्छौँ पनि, खाँदैछौँ पनि।
जेठीको पनि बेसरी बेच्यो भने कुखुरा मारेर पनि खाएकै हो।
अहिले पनि टन्नै छ त कुखुरा।
छ
छैन नि।
कुखुरा नबेचेको होइन, यहाँ बेचेकै हो।
आसेलमा पर्मेलाको तिनवटा पकाइछौँ।
होमस्टेमा कुखुरै मात्रै 30, 32, 33 हजारको रोपेको लोकल।
मेरो त होमस्टेमा
अरूको चाहिँ मर्छ अरे, यहाँ त बेचेको बेचेको हो।
दाँतले खानु हुँदैन, गिजा पल्टेर त मटरको दानाले।
दुई घरले त। फेरि हाम्रो जेठीहरूको त मार्दै भिडियो गर्नु, जेठीहरूको मार्दा पनि अब म एउटा कुखुरा खाने, के अरे मासु खाने, आमा खाँदैन, अनि मासु त खाएको खाएको।
त्यहाँ होस् एकैचोटि धुनु।